नमस्ते भाइ बहिनीहरू, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज म तपाईहरूलाई क्लास 8 को अकाउन्ट सब्जेक्टको च्याप्टर 2 कम्युनिकेसनको बारेमा पढाउन गइरहेको छु। कम्युनिकेसन भनेको के हो? कम्युनिकेसन भनेको एउटा प्रोसेस हो जसमा हामीले आफूसँग भएको आइडियाज, नलेज, स्किल, एक्सपिरियन्स एकअर्कासँग एक्सचेन्ज गर्छौँ, सेयर गर्छौँ, जसले गर्दा जसले पनि हामीलाई सुनिराख्नु भएको छ उहाँहरूले हामीले जे बोलेको छौँ, जे भनिरहेको छौँ बुझ्न र सुन्न सक्नुहुन्छ। अब सिम्पली भन्ने हो भने टिचर र स्टुडेन्ट बिचको इन्टरेक्सन पनि एउटा कम्युनिकेसन नै हो। जस्तै अब टिचरले स्कुलमा केही कुरा पढाइराख्नु भएको छ अनि स्टुडेन्टले नबुझेर सोध्नुभयो, त्यहाँ टिचर र स्टुडेन्ट बिच डाइरेक्ट कम्युनिकेसन भयो, इन्टरेक्सन भयो। यसलाई चाहिँ टु वे कम्युनिकेसन भनिन्छ। यस्तो कम्युनिकेसन भनेको रियल लाइफमा हुन्छ। अनि वान वे कम्युनिकेसन पनि हुन्छ। त्यो भनेको चाहिँ मैले अहिले हजुरहरूलाई कम्युनिकेसनको बारेमा भिडियो बनाइरहेको छु, केही कुरा बोलिरहेको छु अनि हजुरहरूले मलाई सुनिराख्नु भएको छ। यो भनेको वान वे कम्युनिकेसन भयो। यसमा डाइरेक्ट इन्टरेक्सन हुँदैन। सर्टमा भन्दा कम्युनिकेसन भनेको exchanging common news, views and ideas between or among the people. अब इम्पोर्टेन्स अफ कम्युनिकेसन हेरौँ है त। कम्युनिकेसनले पर्सनल लाइफदेखि लिएर बिजनेस अर्गनाइजेसनमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। कम्युनिकेसन सम मेजर इम्पोर्टेन्स भनेको produce record of various activities. अघि मैले भने जस्तै मैले यो भिडियो बनाइरहेको छु कम्युनिकेसनको बारेमा, अरू साथीहरूले अरू कुनै सब्जेक्टको भिडियो बनाइराख्नु भएको छ अनि हजुरहरूले रियल टाइममै सुन्नुपर्छ भन्ने छैन नि त। तपाईँहरूले कतिखेर हुन्छ सुइटेबल टाइम हेरेर यो भिडियो हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ कम्युनिकेसनकै थ्रु हो नि त। अब helps to draw attention of receiver to perform the task. अहिले मैले केही कुरा बोलिरहेको छु, हजुरहरूले मलाई ध्यान दिएर सुनिराख्नु भएको छ नि त। यो भनेको त अब मैले एटेन्सन पाएँ, अथवा कुनै पनि ठाउँमा हामीले केही कुरा बोलिरहेको छौँ भने लिसनरले हामीलाई ध्यान दिएर सुन्नुहुन्छ भनेपछि स्पिकरले त attention पाए। Helps to maintain good relationship, exchanging the common ideas and views. अब यो भनेको चाहिँ नि तपाईँ कोही मान्छेसँग भेट्नुभयो अथवा तपाईँको स्कुलमा कोही नयाँ स्टुडेन्ट आउनुभयो, उहाँसँग कम्युनिकेसन नै गर्नु भएन अथवा तपाईँले केही कुरा सोध्नुभयो, तपाईँ कम्युनिकेट गर्न खोज्नुभयो, उहाँबाट राम्रो रेस्पोन्स नै आएन भने त तपाईँहरू बिचको रिलेसन त कहिले पनि राम्रो हुनै सक्दैन। ओहो यो त कस्तो घमण्डी छ्या, यो त कस्तो छ, यस्तो हुन्छ नि त आफूलाई। त्यही भएर कम्युनिकेसनले चाहिँ नि रिलेसनसिप राम्रो बनाउन एकदमै हेल्प गर्छ। It helps to settle dispute if they arise. अरे यो भनेको चाहिँ नि कहिलेकाहीँ अब साथी साथी बिच पनि झगडा पर्न सक्छ। अब झगडा पर्यो भन्दैमा बोल्दै नबोली बस्यो भने त त्यो कहिले पनि सर्ट आउट हुनै सक्दैन। त्यही भएर कम्युनिकेट गर्यो भने के कुरामा चित्त बुझेन, कतै मिसअन्डरस्ट्यान्डिङ भयो कि सल्भ गर्न सकिन्छ अनि फेरि पहिलाको जस्तै रिलेसन बनाउन सकिन्छ। Motivation and coordination helps to gain new technique, ideas and skill, reduce the barrier and brings people together who are living away. यो भनेको चाहिँ अब सबै हाम्रो फ्यामिली मेम्बर नै भनौँ न, कोही कतै बस्नु होला, हाम्रो बाबा बाहिर हुनुहुन्छ होला देशबाट, त्यस्तो कन्डिसनमा चाहिँ कम्युनिकेसनले गर्दाखेरि चाहिँ नि हामी जोडिन सक्छौँ। हामीले फोनमा कुरा गर्न सक्छौँ, म्यासेन्जर, भाइबर होइन, जसले गर्दा चाहिँ नि हामी एकअर्काको टचमा हुन सक्छौँ। अनि कम्युनिकेसनकै थ्रु हामीले नयाँ टेक्निकहरू, आइडियाजहरू, स्किलहरू गेन गर्न सक्छौँ, पाउन सक्छौँ। अब चाहिँ नि मिडियम अफ कम्युनिकेसन। मिडियम भनेको चाहिँ के हो त? मिडियम भनेको चाहिँ नि एउटा वे हो जसको थ्रुबाट हामीले कम्युनिकेट गरिन्छ। मिडियम भनेको चाहिँ नि थ्री टाइप्सको छ। एउटा भनेको ओरल अर भर्बल कम्युनिकेसन, अर्को रिटन कम्युनिकेसन अनि last one symbolic communication. Oral or verbal communication.
यदि कुनै पनि कम्युनिकेसन बोलेर भइरहेको छ अथवा फेस टु फेस भइरहेको छ भने त्यसलाई चाहिँ नि हामीले oral or verbal communication भन्छौँ। इक्जाम्पलको लागि साथी साथी बिच कुराकानी भएको छ, यो विधामा अब के गर्ने भनेर हामी छलफल गर्छौँ, कुरा गर्छौँ, आफू आफूसँग भएको आइडियाजहरू सेयर गर्छौँ। यो भनेको चाहिँ नि ओरल कम्युनिकेसन भयो। अब रिटन कम्युनिकेसन भनेको चाहिँ नि यदि कुनै पनि कम्युनिकेसन लिखित फर्ममा भएको छ, मतलब लेखेर भएको छ भने चाहिँ नि यसलाई रिटन कम्युनिकेसन भनिन्छ। इक्जाम्पल हेरौँ, कुनै पनि अर्गनाइजेसनमा टप एक्जिक्युटिभले सब अर्डिनेट्स लेभलको इम्प्लोइलाई अर्डर अथवा डिरेक्सन दिन्छ। डिरेक्सन दिइसकेपछि सब अर्डिनेट लेभलले चाहिँ कस्तो पर्फर्मेन्स भइरहेको छ त, केही प्रब्लम छ कि एक्जिक्युटिभलाई चाहिँ नि रिटन फर्ममा सबमिट गर्छ अथवा लेटर लेखेर चाहिँ नि बुझाउने काम गर्छ। यसलाई चाहिँ नि रिटन कम्युनिकेसन भनेर भनिन्छ। यो भनेको चाहिँ ठुल्ठुलो अर्गनाइजेसन बिजनेसहरूमा चाहिँ एकदम कमन हो यो खालको कम्युनिकेसन। अब सिम्बोलिक कम्युनिकेसन, यदि कुनै पनि कम्युनिकेसन सिम्बोल अथवा कलर अथवा बडीको मुभमेन्ट त्यो हेरेर चाहिँ नि कम्युनिकेसन भइरहेको छ भने त्यसलाई चाहिँ सिम्बोलिक कम्युनिकेसन भनिन्छ। जस्तै अब ट्राफिकको लाइट है, रेड लाइट बल्यो भनेपछि ड्राइभरहरूले चाहिँ भेहिकलहरू स्टप गर्नुहुन्छ। ग्रिन लाइट बल्यो भनेपछि ल अब जा हिँड भन्यो भनेर फेरि ड्राइभ गर्नुहुन्छ। यो भनेको चाहिँ कलर हेरेर कम्युनिकेसन गरेको भयो नि त। Now importance of medium of communication helps to keep good relation. यो भनेको चाहिँ नि अब जस्तै अहिले यो लकडाउनको बेलामा भनौँ, हामीले चाहिँ नि अब अफिसको कामहरू चाहिँ घरमा बसेर गरिन्छ, जुम एपबाट चाहिँ मिटिङहरू कन्डक्ट गरिन्छ, पढिराखेको छ। यो भनेको चाहिँ नि एउटा कम्युनिकेसन गर्ने मिडियम भयो नि त। यसले गर्दा चाहिँ नि टाढा टाढा भएको व्यक्तिहरूसँग पनि हामीले सजिलैसित कम्युनिकेट गर्न सकिन्छ, कुराहरू गर्न सकिन्छ, आफ्नो आइडियाजहरू सेयर गर्न सकिन्छ होइन। अनि helps to run office smoothly अरे। यदि कुनै पनि स्टाफ बिच कम्युनिकेसन नै भएन भने त त्यहाँ हामीले अफिसलाई राम्रोसँग अगाडि बढाउनै सकिँदैन त्यहाँको काम होइन। अब माथि माथि लेभलको एक्जिक्युटिभ लेभल अथवा म्यानेजरले चाहिँ नि तल स्टाफहरूलाई आफ्नो अर्डर दिन्छ, डिरेक्सन दिन्छ, इन्स्ट्रक्सन दिन्छ। यो सबै भनेको चाहिँ नि कम्युनिकेसन गरेको भयो नि त। त्यही भएर communication helps to run office smoothly. अब हेल्प्स टु the government अरे। अब गभर्मेन्टले प्रत्येक वर्ष चाहिँ नि यति बजेट यो कामको लागि छुट्याउने भनेर बजेट प्लान गर्छ। अनि त्यसपछि गएर केही कुराको डिसिजन लिन्छ भने त्यो कुरा त पब्लिकलाई अथवा आफ्नै पार्टीको अरू मेम्बरहरूलाई भन्नु पर्यो भने कुनै न कुनै कम्युनिकेसनको मिडियमबाट कम्युनिकेट गर्ने गर्छ। So helps to the government. अनि helps to various types of office अरे। त्यो भनेको चाहिँ अफिसमा पनि अब छुट्टा छुट्टै डिपार्टमेन्ट हुन्छ, म्यानेजमेन्ट डिपार्टमेन्ट हुन्छ, साइन्स डिपार्टमेन्ट हुन्छ, अनि जियोलोजी डिपार्टमेन्ट हुन्छ। त्यो डिपार्टमेन्टको टिचरहरू बिच कम्युनिकेट गर्नको लागि पनि कुनै न कुनै मिडियमबाट कम्युनिकेसन गर्छ, जस्तै टेलिफोनबाट हुन्छ होइन, अथवा केही कुरा टेलिफोनबाट हुँदैन भने लेटर लेखेर हुन्छ अथवा फ्याक्स गरेर हुन्छ। यी सबै चाहिँ नि मिडियम अफ कम्युनिकेसन भयो। अब मिन्स अफ कम्युनिकेसन, मिन्स भनेको चाहिँ नि कस्तो डिभाइस युज गरेको छ त कम्युनिकेसन गर्नको लागि, कस्तो टेक्निक युज गरेको छ त, त्यसलाई चाहिँ मिन्स अफ कम्युनिकेसन भनिन्छ। अब त्यो भनेको चाहिँ नि मेन, यो त अब हजुरहरूलाई पनि सुन्ने बित्तिकै केही कुरा त याद आइहाल्यो होला। ब्याङ्कहरूमा भयो मेसेन्जर राखेको हुन्छ, स्कुलमा, अफिसमा होइन, केही कुराहरू केही म्यासेजहरू सेन्ड गर्नु पर्यो भने चाहिँ नि मेल युज हुन्छ। यो भनेको चाहिँ नि लङ डिस्टेन्समा हुँदैन, सर्ट डिस्टेन्स अफिसकै पेरिफेरीमा अथवा नजिकै। अर्को भनेको टेलिफोन। टेलिफोन भनेको चाहिँ नि अब एउटा ठाउँमा भएको पर्सन र अर्को ठाउँमा भएको पर्सन बिच कम्युनिकेसन गर्नु पर्यो, केही कुरा सेयर गर्नु पर्यो भने चाहिँ नि टेलिफोनको माध्यमबाट कम्युनिकेट हुन्छ। लाउड स्पिकर भनेको चाहिँ अब लाउड स्पिकर एकदम सबैलाई थाहा छ होला। कतै प्रोग्राम भइरहेको छ, एउटा मान्छेले एकैचोटि धेरै मान्छेहरूलाई अलिक टाढा टाढा हुनुहुन्छ, सर्ट डिस्टेन्स एकदम नजिक भन्दा पनि अलिक टाढा टाढा हुनुहुन्छ भने यत्तिकै नर्मली बोलेर त उहाँहरूले सुन्न सक्नुहुन्न। त्यो बेलामा चाहिँ हामी लाउड स्पिकर युज गर्छौँ। अब फ्याक्ट्रीहरूमा होइन, ट्रान्सपोर्ट स्टेसनहरूमा, पब्लिक मिटिङमा त्यति बेला चाहिँ नि लाउड स्पिकरको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। अब डेक्टाफोन भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ नि अर्गनाइजेसनहरूमा, बिजनेसहरूमा यो युज हुन्छ। अब कहिलेकाहीँ एक्जिक्युटिभ म्यानेजर कतै गइहाल्नु पर्यो, उहाँले आफ्नो पिएलाई के इन्फर्मेसन दिनुपर्ने, केही डिरेक्सन दिनुपर्ने दिन पाउनु भएन भने डेक्टाफोनमा आफूले भन्नुपर्ने कुराहरू रेकर्ड गर्नुहुन्छ अनि पछि पिए आइसकेपछि उहाँको त्यो रेकर्ड सुनेर यो यो कमान्ड दिन खोज्नु भएको रहेछ, अब यो गर्नुपर्ने रहेछ भनेर थाहा हुन्छ। अर्को भनेको करेस्पोन्डेन्स। यो भनेको चाहिँ नि एउटा म्यासेज एक्सचेन्ज गर्नको लागि एकदमै इम्पोर्टेन्ट मिडियम हो। यो भनेको चाहिँ नि मिडिया हो। यो चाहिँ नि सस्तो पनि हुन्छ अनि एकदम सेफ पनि हुन्छ। यसमा चाहिँ नि अब म्यासेजहरू कतै लिक हुन्छ कि कसैले थाहा पाइदिन्छ कि भन्ने चाहिँ नि त्यो टेन्सन लिइराख्नु पर्दैन। अब टेलिग्राम भनेको चाहिँ नि सबै मान्छेसँग फोन हुन्छ भन्ने त हुँदैन। कोही मान्छे कुन डिस्ट्रिक्टमा हुन्छ, कोही मान्छे कुन डिस्ट्रिक्टमा हुन्छ, भिन्दा भिन्दै डिस्ट्रिक्ट अथवा भिन्दा भिन्दै कन्ट्रीमा भएको व्यक्तिहरू बिच कम्युनिकेट गर्नको लागि चाहिँ टेलिग्रामको युज गरिन्छ। यसमा फाइलहरू सेयर गर्न मिल्छ, अनि केही न्युजहरू, केही अरू म्यासेजहरू, सबै कुराहरू चाहिँ टेलिग्रामबाट सेन्ड गर्न सकिन्छ। टेलेक्स भनेको चाहिँ नि अब एकदमै लामो लामो म्यासेजहरू छ होइन, अब फोनमा कुरा गरेर त्यो सम्भव छैन, त्यो अनि जसलाई बुझाउनु पर्ने त्यो पर्सन पनि हाम्रो नजिक छैन, अलिक टाढा हुनुहुन्छ भने त्यति बेला चाहिँ नि टेलेक्स युज गरिन्छ, जसले गर्दा कम्युनिकेसन चाहिँ नि इजिली हुने गर्छ। अब टेलिफ्याक्स अर फ्याक्सिमाइल्स भन्छ। यो भनेको चाहिँ नि फेरि अब कहिलेकाहीँ हजुरहरूले सुन्नुभयो होला, मलाई यो डकुमेन्ट फ्याक्स गरिदेऊ न भनेर भनिन्छ होइन। त्यो भनेको चाहिँ नि अब एक ठाउँमा जस्तै म बुटोलमा छु अरे अनि कोही व्यक्ति चितवनमा हुनुहुन्छ, मलाई चाहिँ केही डकुमेन्ट पठाउनु पर्यो भने मैले फ्याक्स गरेँ भने उहाँ चाहिँ अब गाडी चढेर जानु परेन होइन, टाइम पनि बच्यो। मैले बुटोलबाटै फ्याक्स गरेपछि मैले के डकुमेन्ट पठाएको चितवनमा हुनुभएको व्यक्तिले चाहिँ नि रिसिभ गर्न सक्नुहुन्छ। अर्को भनेको टेलिभिजन एन्ड रेडियो अरे, यो त अब सबैलाई थाहा भएकै कुरा भयो। टेलिभिजन र रेडियो भनेको चाहिँ नि अब एकदमै टाढा टाढा हुनुभएको अथवा आउट अफ कन्ट्री हुनुभएको होइन, विभिन्न कन्ट्रीमा हुनुभएको व्यक्तिलाई चाहिँ नि टेलिभिजन अथवा रेडियोको माध्यमबाट एकैचोटिमा न्युजहरू प्रसार गर्न सकिन्छ, म्यासेजहरू दिन सकिन्छ होइन। अर्को भनेको चाहिँ नि पोस्ट अफिस। पोस्ट अफिस भनेको चाहिँ नि हुलाक। हुलाक त सबैले सुन्नु भएको छ होला। केही पत्र, केही चिठीहरू लेखिन्छ अनि त्यसपछि त्यो हुलाकमा लगेर हालिदिन्छ त्यो बक्समा, अनि बक्समा हालिदिइसकेपछि चाहिँ नि हुलाकीले को एड्रेस हेरेर कुन ठाउँमा हो त यो लेटर पठाउनु पर्ने, त्यस लेटर अब जस्तै मानौँ म चितवनमा छु अरे, मैले चितवनबाट पोस्ट बक्समा हालिदिएँ, बुटोलको एड्रेस दिएँ। अब त्यहाँ हुलाकीले चाहिँ नि त्यो हेर्छ, त्यसपछि बुटोल पठाइदिन्छ। अब बुटोल पठाइदिइसकेपछि फेरि बुटोलको पनि कुन ठाउँमा हो त फेरि त्यो ठाउँमा पठाएर त्यसरी चाहिँ नि म्यासेजहरू ट्रान्सफर हुने काम गर्छ। यो भनेको चाहिँ रिटर्न फर्ममा हुने, रिटर्न फर्ममा कम्युनिकेसन हुने एउटा प्रोसेस हो। अब इन्टरनेट भनेको त सबैलाई थाहा छ होला, सबैको घर घरमा इन्टरनेट अहिले। अब अहिले यो लकडाउनको बेलामा हामी आफ्नो घरमा बसी बसी क्लास लिइरहेका छौँ होइन, टिचरहरूले हामीलाई पढाइराख्नु भएको छ। यदि इन्टरनेट नै हुँदैन थियो भने त हामीले हाम्रो क्लासहरू कन्टिन्यू गर्नै सक्दैनथ्यौँ, हामीले पढ्नै पाउँदैनथ्यौँ अहिले। अनि अब कहिलेकाहीँ केही कुरा पढ्दा पढ्दै हामीलाई आएन अरे, हामीलाई सोध्नु पर्यो कसैलाई, कोही हुनुहुन्न सोध्नको लागि पनि हामी गुगल गर्छौँ, त्यसको लागि पनि इन्टरनेट एकदमै महत्त्वपूर्ण भयो। यदि इन्टरनेटै भएन भने त हाम्रो गुगल नै चल्दैन, युट्युबदेखि लिएर होइन। अनि त्यसपछि अब अर्गनाइजेसनमा पनि स्टाफले एउटा स्टाफले अर्को स्टाफलाई केही कुरा, केही डकुमेन्टहरू अथवा केही मेल गर्नु पर्यो भने त्यहाँ पनि इन्टरनेट चाहियो। इन्टरनेट चाहिँ हरेक क्षेत्रमा चाहिन्छ। अब इमेल अरे, अघि भर्खर मैले इमेल भने नि, केही कुराहरू, इन्फर्मेसनहरू, केही नलेजहरू, केही डकुमेन्टहरू सेयर गर्नु पर्यो भने चाहिँ हामी इमेलको थ्रु पनि सेयर गरिन्छ। इमेल भनेको चाहिँ नि अब इलेक्ट्रोनिक मेल भनेर भन्छ होइन। यसको लागि चाहिँ हामी एउटा आइडी गराउँछौँ अनि त्यसपछि के कुरा हो पठाउनु पर्ने उहाँहरूलाई पठाउँछौँ। अब means of communication, tools which are used to communicate like mail, telephone etcetera भनेको चाहिँ मिन्स अफ कम्युनिकेसन हो। तपाईँहरू सबैले बुझ्नुभयो होला मैले पढाएको के कस्तो छ, प्रतिक्रिया दिन चाहिँ नभुल्नु है त। आजको क्लास यति नै। Thank you.